8 रुपैयाँको भेडा। समाजसेवामा सधैँ व्यस्त हुने भएकाले बासँग मेरो धेरै हेलमेल र बातचित हुँदैन थियो। तर बाले बेला बखत चाडबाडको किनमेलमा सँगै लिएर जानुहुन्थ्यो। त्यसरी काठमाडौँ जाँदा बेला बेलामा ससाना गल्ली गल्लीको बाटो हिँड्थ्यौँ। कसैको घरभित्र रायोको साग तरकारी पकाएको रहेछ भने गल्ली बाहिर सागको मिठो बास्ना हर्र आउँथ्यो। कसैको घरमा उसिना चामल पकाएको रहेछ भने ओहो, यो घरमा त उसिना चामलको भात पकाएको रहेछ भनेर गन्धले नै थाहा हुन्थ्यो। त्यस्ताका सस्तोमा पाइने उसिना चामललाई गरिबले खाने चामल भनेर हेला गर्थे। बच्चा बेलामा उसिना चामलको भात ठुस्स गनाउने भएकाले मलाई पनि कति मन पर्दैन थियो। 2016-17 सालतिरको दसैँको कुरा हो। म त्यस्तै 9-10 वर्षको थिएँ। दसैँ किनमेलमा म बासँगै दशरथ रङ्गशाला पुगेको थिएँ। रङ्गशालाको चौर अहिले जस्तो भव्य थिएन। चौर सानो पर्खालले घेरिएको थियो, जुन ठाउँ ठाउँमा भत्किएको थियो। सरकारका तर्फबाट दसैँका लागि बेच्न राखिएका मनज्ञ भेडा र च्याङ्रा चौरभरि थिए। धेरै भेडामा आँखा दौडाएपछि बा टक्क अडिनु भएर एउटा भेडा देखाउँदै त्यसको दाम सोध्नुभयो। भेडा बेच्ने मान्छेले भेडालाई दुई हातले जुरुक्क उचालेर तौलको अनुमान गर्दै 24 रुपियाँ मूल्य तोक्यो। बाले मोलतोल नगरी खुरुक्क 24 रुपियाँ गनेर दिनुभयो। भेडा दोहोऱ्याएर दुई पाइला के हिँडेका थियौ? एकजना अपरिचितले सोधे, भेडाको उन बेच्ने हो? बाले बेच्ने त हो, तर कति पैसा दिनुहुन्छ भनेर सोधेपछि त्यो मान्छेले भेडालाई निहालेर हेर्दै भन्यो, 16 रुपियाँ दिन्छु। बा राजी हुनुभयो। 16 रुपियाँ बाको हातमा थमाएपछि त्यो मान्छेले भत्ताभत भेडाको शरीरमा कैँची चलायो र एकैछिनमा एक थैलो उन थुपार्यो। हेर्दा हेर्दै ढङ्ग नभएको हजामले कपाल काट्दा मान्छेको कपाल जस्तो देखिन्छ, त्यस्तै देख्यो भेडाको शरीर। हामी त्यही तातेपाते भेडा दोहोऱ्याउँदै घर फर्क्यौँ। घर आएर भेडा मार हानेपछि पो थाहा भयो तातेपाते भेडाको भुत्ला उखेल्न कति गाह्रो हुन्छ भन्ने। लामा भुत्ला भएको भए तातो पानी हालेपछि सलक्कै हातले तान्न सकिन्थ्यो, तर तातेपाते र ठुटे रौँ न हातले उखेल्न सकिने न अरू उपाय नै हुने। भुत्ला खुइल्याउनेलाई घन्टौँसम्म आपत पर्यो। समय बदलियो, बजार भाउ सोचेको भन्दा धेरै बदलियो। हिजो आज त 8 रुपियाँमा भेडा त के, आधा पाउ गोलभेडा पनि पाउन मुस्किल पर्छ। तर त्यो बेला 8 रुपियाँमै भ्या भ्या कराउने चार खुट्टा दुई सिङ र टाउको पुच्छर भएको सिँगै भेडा किन्न सकिएको थियो। बाल्यकालको समय सम्झिँदा पनि कुनै कथा सम्झे जस्तो हुन्छ। त्यति बेलाको समय हराइसक्यो, चलन पनि हराइसक्यो। तर म सानै छँदा पसलमा केही किन्दा फोसा दिने चलन चल्तीमा थियो। म ठुलो हुँदासम्म पनि केही केही पुराना पसलमा फोसा दिने चलन कायमै थियो। समयक्रममा यस्तो चलन हराउँदै गयो। किनमेल गर्न आउने बच्चाहरूलाई लोभ्याइराख्न फेरि फेरि आफ्नै पसलमा किनमेल गर्न आउन् भनेर बच्चासँगै आउने बाआमाहरूलाई खुसी पार्न पसलेहरू फोसा दिने गर्थे। बा र काकाहरूको पालामा त एउटा कुखुराको अन्डा किन्दा एउटा हाँसको अन्डा नै फोसामा दिने चलन थियो रे। कोही कोहीले नेवारीमा खाखे न्यात न्याना हे खे फोसा, खाखे न्याना हे खे फोसा अर्थात् कुखुराको फुल किनेर हाँसको फुल सित्तैमा पाइने भन्दै गीत पनि गाउँथे। एकपटक हजुरबाले मलाई मासको दाल, जिरा, मरिच र तेल किन्न पठाउनु भयो। म घर छेउको नाति दाईको पसलमा पुगेँ। सबै सामान किनेर पैसा तिरेपछि मैले नाति दाईसँग हात पसार्दै फोसा मागेँ। मेरो कुरा सुनेको नसुने गरी नाति दाईले मुन्टो बटारे। मैले फेरि भने, नाति दाई फोसा दिनुहोस् न। उनले पसलको दायाँ बायाँ हेर्दै भने, केही छैन, के फोसा दिने तिमीलाई? मैले जे भए नि दिनुहोस् न, त्यत्रो सामान किनेपछि त जे भए नि फोसा त दिनै पर्यो नि, ओहो भनेर जिद्दी गरेँ। उनले फेरि भने, तिमीलाई फोसा दिने खालको केही छँदै छैन त के दिने मैले? ठ्याक्कै त्यति नै बेला मैले नाति दाईको छेउमा ढिक्का ढिक्का मिश्रीको थुप्रो देखेँ। त्यही थुप्रोतिर हेर्दै भने, उसो भए मिश्री फोसा दिनुहोस् न। नाति दाईले आफ्नै लवजमा भने, मिश्री सिस्री केही छैन, कहाँ पाएर दिने? मैले मिश्रीको थुप्रो देखाउँदै भने, ऊ के त त्यहाँ छ नि त्यो मिश्री, त्यो फोसा दिनुहोस् न। नाति दाईले मुसु मुसु हाँस्दै मैले देखाएको थुप्रोबाट 4-5 टुक्रा मेरो हातमा राखिदिए। खुसी हुँदै पसल बाहिर आएर मिश्री मुखमा हालेर कड्याममा टोक्दा पो थाहा भयो, मिश्रीको ढिक्का भन्ठानेको त नुनको ढिक्का पो रहेछ। नुनको ढिक्का टोक्दा मेरो अनुहारै बिग्रियो। उस्तै उस्तै देखिने नुन र मिश्री मैले खुट्याउनै सकेनछु। त्यति बेला खुसी हुने र आनन्द आउने काम थुप्रै थिए। ती कुरा सम्झिँदा अहिले पनि हाँसो उठ्छ। बाल्यकालमा बदमासी सम्झिँदा भने बेला बेला डर लागे जस्तो पनि हुन्छ। त्यस ताकाका प्रायःजसो केटाकेटीले आफ्ना बाउको गोजीबाट 1-2 रुपियाँ उछिट्याएकै हुन्थे। 11-12 वर्षको उमेर हुँदा मैले पनि बाको खल्तीबाट 10-12 पल्ट पैसा चोरेको थिएँ। कहिले 5 पैसा, कहिले 10 पैसा, कहिले एक सुका, कहिले एक मोहर त कहिलेकाहीँ 1 रुपियाँसम्म पनि बाको गोजीबाट उछिट्याउँथेँ। 5-10 पैसामा एक कप दुधको चिया आउने समयमा 1 रुपियाँ चोर्नु भनेको अहिले एक कप दुध चियाको 15-20 रुपियाँ पर्ने समयमा हिसाबले 50-100 रुपियाँ चोरे बराबर हुन्छ। केटाकेटीमा बाको खल्तीबाट 5-10 पैसा चोर्दैमा कानुन त लाग्दैन, तर पनि चोर्ने बानी गर्नु भनेको राम्रो काम बिल्कुलै होइन। बाको खल्तीबाट पैसा चोर्ने बानी लागेको समयमा मोटरमार चुरोटको 2 पैसा, फुलमार चुरोटको 1 पैसा पर्थ्यो। त्यति बेला अहिले जस्तो रङ्गीचङ्गी खोल भएको चक्लेट त पाइँदैन थियो। ठुलो केराउको दाना जत्रो गोलो गोलो अनेक रङको पिपलमेट 1 पैसामा 4वटा आउँथे। त्यसै गरी 1 पैसामा 2वटा नैन कटाई बिस्कुट पनि पाइन्थ्यो। अहिलेको 1 रुपियाँ 2 रुपियाँका सिक्का भए जस्तै त्यति बेला 1 पैसा, 2 पैसा, 5 पैसा र 10 पैसाका तामा र पित्तलका सिक्का चल्तीमा थिए। त्यस्तै बिचमा प्वाल परेको 4 पैसाको पित्तलको सिक्का पनि चल्तीमा थियो।
बाको गोजीबाट चार पैसा उछिट्याएका बेला म कहिले फुपूका छोरा भाइराजासँग त कहिले साथीहरूसँग प्वाल भएको चार पैसा तिरेर धरहरा उक्लन्थेँ। धरहराको आठौँ तलामा रहेको बरन्डाबाट खुट्टा झारेर हल्लाउँदै मोटरमा चुरोट तान्दै धुवा उडाउँथे। हिन्दी फिल्मका त्यति बेलाका चर्चित हिरोहरू देवानन्द, शम्मी कपुर, राजेन्द्र कुमारहरूले चुरोट तानेको देखेर र साथीभाइहरूसँग बसेर लहै लहैमा मैले चुरोट तान्न सिकेको थिएँ। अन्त बसेर चुरोट खाँदा अरूले देख्लान् कि भन्ने पिर, तर नौतले धरहराको आठौँ तल्लाको बरन्डामा बसेर चुरोट खाँदा कसैले देख्दैनन् र देखे पनि चिन्लान् भन्ने पिर हुँदैन थियो। डर नभएपछि हामी मस्तसँग चुरोटको लामो लामो सर्को तानेर दुनो जस्तो गोलो गोलो धुवाँ बनाउँदै आकाशतिर फ्याँक्थ्यौँ। सानो छँदा म अत्यन्तै काँचो बुद्धिको थिएँ। जानी नजानी अनेक गल्ती गरिरहन्थेँ। एउटा गल्तीको सजाय खेपेपछि अर्को गल्ती कहिले गर्दिनँ भनेर कसम खान्थेँ, तर कसम खाएको केही दिनपछि नै पहिलोभन्दा फरक खालको गल्ती गरी नै हाल्थेँ। पुतली सडकको पद्मोदय स्कुलमा 7 कक्षामा पढ्दा म फुफू बजैको नाति नारायण दाईको दिल्ली बजार स्थित घरमा बस्थेँ। नारायण दाईका दुईवटी श्रीमती थिए। जेठी भाउजू गुच्चा टोलमा बस्नुहुन्थ्यो र कान्छी भाउजू नारायण दाईसँग दिल्ली बजारमा बस्नुहुन्थ्यो। एक दिन दाई अफिस गएको समय कान्छी भाउजूले मलाई आउनुहोस् मदन बाबु खाजा खाउँ भनेर कोठामा बोलाउनु भयो। चकतीमा बसाएर अनेक मिठाई खुवाउँदै भन्नुभयो, मदन बाबु तपाईँलाई एउटा कुरा सोधौँ है। मैले पनि मिठो मिठो खाना पाएको सुरमा हुन्छ भाउजू, के सोध्नु पर्यो भने। भाउजूले एउटा लालमोहन थप्दै सोध्नुभयो, दाई उता जेठी भाउजू बस्ने घरमा पनि जानुहुन्छ? दाई बेला बेलामा जेठी भाउजू भेट्न गुच्चा टोल जाने कुरा मलाई थाहा थियो। लालमोहनको स्वादमा भुलेर मैले केही सोच्दै नसोची फ्याट्ट भने, गइरहनुहुन्छ नि, किन? भाउजूलाई थाहा छैन र? मेरो उत्तर सुनेर भाउजूले थाहा छ, किन थाहा नहुनु, तपाईँलाई थाहा छ कि छैन भनेर सोधेको भन्दै अर्को जेरी पनि थपिदिनु भयो। जेरी खाइ नसक्दै भाउजूले मेरो प्लेटमा सुहारी थप्दै सोध्नुभयो, अनि बाबु दाइले जेठी भाउजूलाई बेला बेलामा पैसा पनि दिनुहुन्छ? मिठो मानी मानी सुहारी खाइरहेको सुरमा मैले भने, दिनुहुन्छ नि, हिजो भर्खर त मलाई पैसा दिन पठाउनु भएको थियो। मैले पैसा दिएर आएको कुरा भाउजूलाई थाहा छैन र? भाउजूले पनि थाहा छ, किन नहुनु, बाबुले दिनुभयो कि दिनु भएन भनेर पो सोधेको भन्नुभयो। मैले सामान्य कुरा भए जसरी ए मात्रै भने। मिठा मिठा मिठाई थपी थपी पेटभर खान पाएको सुरमा उताकी भाउजूको कुरा यताको भाउजूलाई भन्नु हुँदैन भन्ने कुरा मलाई यादै भएन। बेलुका दाई अफिसबाट फर्किएपछि दाई भाउजू मारामार झगडा गर्न थाल्नुभयो। एकतिर दाईले म मर्छु अब भनेर उफ्रिने, अर्कातिर भाउजूले तपाईँ जानुहोस् न उतै जेठी कहाँ, मै मरिदिन्छु नि भनेर चिच्याउने। मलाई कता मर्ने र मार्ने खेल होला भनेर कोठा र बुइँगलमा भएका चुलेसी, चुप्पी, स्याङ्गी र खुकुरीहरू लुकाउँदैको हैरान। त्यति बेला पो थाहा भयो, कस्तो भन्नै नहुने कुरा भनेछु मैले, कस्तो गल्ती गरेछु, हत्तेरी भन्दै एउटा कुना बसेर टुलु टुलु झगडा हेरिरहेँ। मैले कुरा लगाएको थाहा पाएर दाइले अब के के भन्ने हुन्, के के गर्ने हुन् भनेर डरले लुरुक्क परिरहेको थिएँ। डरै डरले रातभरि राम्रोसँग निन्द्रा पनि लागेन। भोलिपल्ट एक्लै कोठामा बसिरहेको बेला दाइ आउनुभयो। रिस सम्हाल्दै गमक्क फुल्दै सोध्नुभयो, मदनी यहाँ हेर, हिजो तँलाई भाउजूले केही सोधेको थियो? मैले सानो स्वरमा भने, सोध्नु भएको थियो। के सोधेको थियो? दाइ उता भाउजू कहाँ जानुहुन्छ भनेर सोध्नु भएको थियो। मैले बेला बेलामा गइरहनुहुन्छ भनेर बताएँ। अनि दाइले उता भाउजूलाई पैसा पनि दिनुहुन्छ भनेर पनि सोध्नुभयो। अनि तैँले के भनिस् त? हिजो भर्खर मलाई पैसा दिन पठाउनु भएको थियो, मैले दिएर आएको कुरा भनिदिएँ। मेरो कुरा सुनेपछि दाइले एकपल्ट नराम्रोसँग आँखा तरेर हेर्नुभयो, बेसकन दारा पनि किट्नुभयो र केही नबोली फरक्क फर्केर जानुभयो। कुटाइ खाइने हो कि भन्ने पिरले मुटु ढुकढुक भइरहेको थियो। तै दाइले केही गर्नु भएन। जे होस्, त्यो मेरो काँचो बुद्धिको अर्को परिणाम थियो।